भित्र हुनुभएका सबैजना भक्तजनहरू बसिदिनु होला कृपया, र बाबाको आसन अगाडि चाहिँ कृपया भर्सक नउभिदिनु होला। सम्पूर्ण भक्तजनहरू तपाईँहरू सबै धैर्यतापूर्वक बसिदिनु होला। लिने कुरामा धेरै भिडभाड ठेलमठेल भएको छ। यो हवन कुण्डको अगाडि ठेलमठेल हुँदा अर्को समस्या आउँछ। त्यसैले तपाईँहरूले गुरुजीहरूले आरती सुरु गरेपछि तपाईँहरू सबैले यो 11वटै कुण्ड परिक्रमा गर्न सक्नुहुन्छ आरतीसँगै। यी सबै कुण्डका आफ्ना आफ्ना अर्थहरू छन्। गुरुजीले बाहिर रहनुभएका भक्तजनहरू तपाईँहरू सबै भित्र आउन सक्नुहुन्छ र बाहिर रहनुभएका भक्तजनहरूले भित्र आउनलाई कुनै समस्या छैन। हाम्रा स्वयंसेवक साथीहरूले सहजीकरण गर्नुहोला र भित्र हुनुभएका सबैजना भक्तजनहरू बसिदिनु होला कृपया, र बाबाको आसन अगाडि चाहिँ कृपया भर्सक नउभिदिनु होला।
दिदी आगोले लिन्छ होला, लिन्छ होला, आगोले लिन्छ होला,
हवन कार्य सुरु भइसकेको छ। यो हवनका विशेषताहरू तपाईँहरूलाई पक्कै पनि थाहा छ। श्री श्री 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द परमहंस कालिदास बाबाले तपाईँहरूको दुःख कष्ट निदान होस्, सन्तान सुख, सन्तान वृद्धि, गृह शान्ति, अतिवृष्टि शान्ति, अनावृष्टि शान्ति, श्री प्राप्ति, धनधान्य लाभ, रोग निवारण, आरोग्य प्राप्ति, मनोकामना सिद्धि, राष्ट्र कल्याण र विश्व कल्याणका निम्ति यो हवन भइरहेको छ। बाबाले तपाईँ हाम्रा सबै कष्टहरू निदान हुन् भन्ने कामना गर्दै यो कष्ट उठाउनु भएको छ, कामना गर्दै यो हवन कार्य भइरहेको छ। त्यसैले तपाईँहरू अत्यन्त शान्तपूर्वक बसिदिनु होला, किनभने प्रार्थना गर्दा ध्यान गर्दा बसेर गरेको राम्रो मानिन्छ। त्यसैले तपाईँहरू बसिदिनु हुन अनुरोध गर्दछु। र बाबाको आसन अगाडि भर्सक नउभिदिन म साथीहरूलाई अनुरोध गर्दछु, भक्तजनहरूलाई सबैजना शान्त भएर बसिदिनु हुन अनुरोध गर्दछु।
त्यसैले तपाईहरुले पछाडि धेरै भिडभाड नगरिदिनु होला, अलि साइड लागेर बसिदिनु हुन म अनुरोध गर्दछु सबै भक्तजनहरूलाई। कृपया बाबाको वरिपरि भिडभाड नगरिदिनु होला, बसिदिनु होला तपाईँहरू। बाहिर रहनुभएका भक्तजनहरू तपाईँहरू सबै भित्र आउन सक्नुहुन्छ र बाहिर रहनुभएका भक्तजनहरूले भित्र आउनलाई कुनै समस्या छैन, हाम्रा स्वयंसेवक साथीहरूले सहजीकरण गर्नुहोला र भित्र हुनुभएका सबैजना भक्तजनहरू बसिदिनु होला कृपया। र बाबाको आसन अगाडि चाहिँ कृपया भर्सक नउभिदिनु होला।